यो व्यवस्थाको सम्बन्धमा हामी थोरै कुरा हामी चाहिँ हेर्छौँ, तर यहाँ फेरि पढ्नुहोस् त के भन्छ।
तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ।
मनन गर्दछ है। परमप्रभुको व्यवस्था कुनै मान्छेको व्यवस्था चाहिँ होइन है। त्यसले गर्दाखेरि परमप्रभुको व्यवस्थामा हुँदछ है। त्यसले गर्दाखेरि तर के छ भने व्यवस्था चाहिँ हेऱ्यो भने यो चाहिँ होइन पुरानो नियममा चाहिँ जबसम्म प्रभु मसीह चाहिँ होइन यहाँ पृथ्वीमा आउनुहुन्न तबसम्मको लागि व्यवस्था चाहिँ व्यवस्थाको अधीनमा राखिएको थियो कि है। गलातीमा आउनुहोस् त 3 अध्यायमा, त्यसले गर्दाखेरि सबै कुरा यहाँ उल्लेख छ। अब त्यो किन यो होइन चेतावनीमा किन यो भन्ने आउँछ होइन, पछि यो चाहिँ जोडिन्छ है। त्यसले गर्दा यहाँ चाहिँ के छ भने यो 22देखि 23देखि पढ्नुहोस् त।
तर विश्वास आउनुभन्दा पहिले
विश्वास आउनुभन्दा पहिले
यही व्यवस्थाको अधीनतामा हाम्रो रखवाली भयो र पछिबाट प्रकट हुने विश्वासका निम्ति हामी थुनामा राखियौँ।
हामी थुनामा राखियौँ। अनि 24,
यसकारण व्यवस्था चाहिँ हामी विश्वासद्वारा धर्मी ठहर्यौँ भनेर
विश्वासद्वारा व्यवस्था होइन, अब व्यवस्था चाहिँ किनभने होइन विश्वासद्वारा धर्मी ठहर्यौँ भनेर व्यवस्था पछि होइन। अनि
हामीलाई ख्रीष्ट कहाँ ल्याउने हाम्रो शिक्षक भएको छ।
शिक्षक, व्यवस्था चाहिँ के ल्याउँछ, शिक्षक चाहिँ रहेछ प्रभु मसीह कहाँ चाहिँ ल्याउनको लागि है। यसको मतलब प्रभु मसीह आउनुभन्दा अगाडि हामीले व्यवस्थाको अधीनमा थुनेको थियो। मतलब प्रभुको व्यवस्था चाहिँ थियो, त्यो प्रभुको व्यवस्था पालन गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि प्रभु मसीहले पनि अनि उहाँले चाहिँ लुकामा आउनुहोस्, उहाँलाई जब अर्पण गर्न ल्यायो नि व्यवस्था अनुसार भनेर लेखेको चाहिँ छ कि। लुका 2 अध्यायमा आउनुहोस् त। 23 पद पढ्नुहोस्।
जसरी प्रभुको व्यवस्था लेखिएको छ,
प्रभुको व्यवस्थामा के लेखेको रहेछ?
पहिला जन्मने हरेक छोरा प्रभुका निम्ति पवित्र कहलिनेछ।
छोरा प्रभुको निम्ति पवित्र कहलिनेछ है। अनि
र प्रभुको व्यवस्थामा भनिएअनुसार
प्रभुको व्यवस्थामा भनिएअनुसार
एक जोडा ढुकुर वा दुईटा परेवाको बच्चा बलि चढाउनलाई।
बलि चढाउन। व्यवस्थामा चाहिँ के थियो भने होइन है, ढुकुर वा परेवा होइन केही चिज छैन भने, गरिब चिज छ भने होइन त्यो चाहिँ थियो, त्यो बलिदान चढाउनु पर्थ्यो परमेश्वरको व्यवस्था अनुसार। त्यो अनुसार चाहिँ यो उहाँलाई पनि अर्पण गर्दाखेरि व्यवस्था अनुसार त्यो चाहिँ गरेको चाहिँ थियो। त्यसले गर्दाखेरि के छ भने व्यवस्था चाहिँ हेर्दाखेरि चाहिँ आउनुहोस् रोमीमा है, रोमीमा आउनुहोस्। त्यसले गर्दा के के चाहिँ व्यवस्था के के रहेछ त यहाँ चाहिँ के भन्छ भने रोमी 8 अध्यायमा आउनुहोस्। पापको व्यवस्था, मृत्युको व्यवस्था, जीवनको व्यवस्था है। 8 अध्यायको 2 पद पढ्नुहोस्।
किनकि ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ।
व्यवस्थाले मृत्युको व्यवस्था, पाप गर्छ मृत्यु, मर्छ, त्यो परमेश्वरको व्यवस्था थियो। त्यहाँ व्यवस्थाबाट के छ, जीवनको व्यवस्था फेरि है, मृत्युबाट बाँच्ने उपाय के त्यो चाहिँ परमेश्वरले प्रबन्ध चाहिँ गर्नुभयो प्रभु मसीहमा है। त्यसले गर्दाखेरि 3 पद पढ्नुहोस्।
किनकि जुन कुरा व्यवस्थाले शरीरद्वारा कमजोर भएको हुनाले गर्न सकेन, त्यही कुरा परमेश्वरले आफ्नो पुत्रलाई पापमय शरीरको समानतामा र पापका निम्ति पठाइकन गर्नुभयो र शरीरमा पापलाई दण्डको आज्ञा दिनुभयो।
सकेन, गर्नुभयो शरीरमा दण्डको आज्ञा दिनुभयो। दण्ड चाहिँ छ, अब पाप गर्यो भने दण्ड चाहिँ छ है। यसको 23 पद पढ्नुको 7 माथि,
अनि तिनीहरू मात्र होइन,
माथि 23 पद पढ्नुहोस्, यो 7 रोमी 7 23मा।
तर मेरा अङ्गहरूमा म अर्कै व्यवस्था देख्दछु,
अर्कै व्यवस्था देख्दछु।
जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाइँ गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ।
लडाइँ गर्दछ, पापको व्यवस्थामा ल्याउँदछ। शरीरको व्यवस्था त्यो चाहिँ पाप चाहिँ हो। त्यसले गर्दा के छ भने यहाँ के भन्छ भने होइन है, अङ्गमा अर्कै व्यवस्था पाउँछु भन्छ कि यहाँ पावलले है। त्यो के रहेछ? पापको व्यवस्थामा वशमा अधीनमा चाहिँ ल्याउँछ भन्छ कि यहाँ। अनि पाप गर्छ फेरि, धार्मिक त हो, अब ऊ चाहिँ होइन अब कसको अधीनमा चाहिँ छ अब है? कहिले धर्मी, कहिले अधर्मी, कहिले पाप गर्ने, कहिले होइन नगर्ने, यस्तो चाहिँ भइरहेको छ अरे कि। तर के छ त्यस्तो चाहिँ हुनु हुँदैन है। अब हामी पापको यहाँ तल पढ्नुहोस् त, यो उसमा 25 पद पढ्नुहोस् त,
हाम्रा प्रभु,
हाम्रा प्रभु
24 पद पढ्नुहोस् त, 24।
हाय म कति अभागी मानिस,
यहाँ पावलले के भन्छ? हाय म कति अभागी मानिस,
कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला?
छुटकारा देला। मृत्युको शरीर के हो? चाहिँ पापको व्यवस्था चाहिँ हो कि शरीरको व्यवस्था चाहिँ हो यो है। योले मृत्युमा चाहिँ ल्याउँछ। त्यसले गर्दा हामी चाहिँ पापको व्यवस्थामा अधीनमा हुनु हुँदैन है। त्यसले गर्दाखेरि है कतिपय हामी चाहिँ त्यस्तै गरिरहेको हुन्छ कि है। त्यसले गर्दाखेरि हामी चाहिँ पापको व्यवस्थामा चाहिँ छ भने हामीले उहाँको देह लौको सहभागी हुन सक्दैन, किनभने यो शरीर के हो? उहाँको शरीर हो, उहाँको रगत चाहिँ हो। अनि मण्डली चाहिँ के हो? उहाँको देह चाहिँ हो। अब मण्डली उहाँको देहको जस्तो छ कि छैन? ईश्वर स्वभावमा आएको छ कि छैन होइन? त्यसले गर्दाखेरि यो चेतावनी राखिदियो कि। त्यसले यो पनि के हो? यो पनि एउटा नयाँ नियममा आयो, यो चाहिँ व्यवस्था चाहिँ हो। यो पनि कि त्यत्तिकै लिनु हुँदैन है। आफूलाई लिनुको लागि होइन जाँच्नु पर्यो, ठिक छ कि छैन। त्यसले गर्दा यो चेतावनी राखिदिएको है। त्यसले गर्दाखेरि आउनुहोस् त, त्यसले गर्दाखेरि ल एकछिन यो 24 पुरा पढ त, देला अनि 25 पद पढ। 25
हाम्रा प्रभु येशू ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद चढाउँछु।
द्वारा
यसैले अब मनले चाहिँ म आफै परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्दछु।
सेवा गर्दछु। शरीरले चाहिँ पापको व्यवस्थाको सेवा चाहिँ गर्छ। त्यसले गर्दा आज हामीले चाहिँ होइन पापको व्यवस्थाको सेवा गर्नु हुँदैन। त्यसले गर्दाखेरि चेतावनी चाहिँ के छ भने है, चेतावनी है दुष्टलाई पनि दिएको चाहिँ छ अनि धर्मी जनलाई पनि दिएको चाहिँ छ कि होइन। इजकिएल 33 अध्यायमा आउनुहोस् त। त्यसले गर्दा यो हामीले चाहिँ होइन त्यसले घरिघरि हामी सुन्छौँ है। त्यसले गर्दाखेरि आज हामी चाहिँ है प्रभुको चाहना चाहिँ के छ भने कोही मरेको छ चाहनुहुन्न, बाँचेको चाहनुहुन्छ। त्यसले गर्दाखेरि यो चेतावनी है राखिदिएको चाहिँ छ। पहिला 11 पद पढ्नुहोस् हो, इजकिएल 33 अध्यायको 11 पद।
तिनीहरूलाई भन,
तिनीहरूलाई भन, इजरायलीहरूलाई भनेको यो।
प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम, दुष्टको मृत्युमा मलाई पटक्कै आनन्द छैन,
पटक्कै आनन्द छैन। दुष्टको मृत्यु पनि उहाँ चाहिँ आनन्द चाहिँ लिनुहुन्न।
तर बरु दुष्ट आफ्नो चालबाट फर्कोस् र बाँचोस्
फर्कोस्, चालबाट फर्कोस्,
र बाँचोस्।
बाँचोस्।
तिमीहरू फर्क, तिमीहरू आफ्ना दुष्ट चालहरूबाट फर्क।
फर्क केबाट फर्क? दुष्ट चालहरूबाट फर्क। फर्काउने धेरै कुरा चाहिँ छ, त यहाँ दुष्ट चालबाट फर्क, पापबाट फर्क, अधर्मबाट फर्क। हामी पहिलो थेसलोनिकीमा आउनुहोस् त, हामी जीवित परमेश्वरको सेवा गर्नुको लागि हामी कहाँबाट फर्क्यौँ रे?
आउनुहोस् त पहिलो थेसलोनिकीमा 1 अध्यायको 9 पद पढ्नुहोस् त।
किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौं अनि जीवित र सत्य परमेश्वरको सेवा गर्नका निम्ति र स्वर्गबाट आउनुहुने उहाँको पुत्रको बाटो हेर्नका निम्ति कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ,
गर्नका निम्ति मूर्तिबाट परमेश्वरतिर फर्क्यौ। हामी सबै मूर्तितिर चाहिँ थियो, अब हामी परमेश्वरतिर चाहिँ फर्क्यौ। फेरि मूर्तितिर फर्कनु हुँदैन।
सो कुरा तिनीहरू आफैले हाम्रो विषयमा बताउँछन्।
बताउँछन् है। त्यसले गर्दाखेरि स्केलमै आउनुहोस्, 33 अध्यायमा बाँचोस् फर्कोस् होइन। अब धेरै कुरा चाहिँ यहाँ, अब यहाँ पुरा नपढ्नुहोस्, 18 पद पढ्नुहोस् त, होइन 13 पद पढ्नुहोस् त, यो 33 13 पद।
जब म धर्मीजनलाई ऊ निश्चय बाँच्नेछ भन्छु, तर उसले आफ्नो धार्मिकतामाथि भरोसा राखेर
राखेर
अधर्म गर्यो भने
अधर्म गर्यो भने
उसको सारा धार्मिकताको सम्झना गरिने छैन।
सब जिरो है। उसले 10 वर्ष 20 वर्ष होइन कति वर्ष चाहिँ होइन उसले सेवा गर्यो, त्यो सबै जिरो है। ब्याङ्कमा चाहिँ सबै पैसा निकाल्यो भने जिरो हुन्छ नि, त्यस्तै हाम्रो पनि स्वर्ग ब्याङ्कमा राखेको त्यो सबै है हाम्रो कामहरू हाम्रो सम्पत्ति जिरो चाहिँ हुन्छ है। त्यसले त्यो जिरो नहुनुको लागि नै यो चेतावनी घरिघरि राखिएको चाहिँ छ है। त्यसले गर्दाखेरि पढ्नुहोस्। अनि छैन
तर उसले गरेको अधर्मको कारणले, त्यसकै कारणले ऊ मर्नेछ।
अधर्मको कारणले मर्नेछ, मर्ने है। त्यसले 18 पद पढ्नु।
जब धर्मीजनले आफ्नो धार्मिकताबाट हटेर अधर्म गर्दछ भने
हटेर अधर्म गर्दछ भने
त ऊ तिनैमा मर्नेछ।
मर्नेछ।
तर दुष्टले आफ्नो दुष्टताबाट फर्केर जे न्यायसङ्गत र धर्ममय छ त्यही गर्दछ भने त्यो तिनैमा बाँच्नेछ।
बाँच्ने मर्ने दुइटै चाहिँ छ यहाँ। त्यसले गर्दा चेतावनी दुष्टलाई पनि दिएको छ अनि धर्मी जनलाई पनि दिएको छ। त्यसले गर्दा आज हामी धर्मी जन हो होइन है, हामी के हो, मण्डली के हो, ख्रिस्टको देह चाहिँ हो। त्यसले गर्दाखेरि के छ भने पहिलो कोरिन्थीमा आउनुहोस् अब 11 अध्यायमा। त्यसले गर्दाखेरि पहिलो अब मण्डली के उहाँको देह हो। अब उहाँको देहको उहाँको हाम्रो अगाडि होइन यो आजको मुख्य चाहिँ हो उहाँको है मेस टेबल चाहिँ हो। आज हामी लिन जाँदै चाहिँ छ, हामी यसको योग्य छ कि छैन, हाम्रो चाल ढङ्ग पुरानो आदम गएको छ कि छैन, हामी नयाँ भएको छ।